दमक नगरपालिकाले धिमाल जातिलाई प्रथम नागरिक घोषणा गरेको छ। दमक बसाउन यो जातिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै नगरपालिकाले धिमाल जातिको सम्मानमा प्रथम नागरिक घोषणा गरेको हो। प्रथम जाति घोषणा गरेसँगै धिमाल जातिका विभिन्न सांस्कृतिक तथा धार्मिक धामहरूको संरक्षण र संवर्धन गर्न समेत सहयोग गर्दै आएको छ, जसले गर्दा धिमाल जातिहरूले आआफ्नो समूहमा आआफ्नो संस्कार र संस्कृतिको जगेडा गर्न सकेका छन्। झापाको दमक 4 स्थित ठुलो अर्नाखाडी, जहाँ धिमालहरूको जात्री थान हो, यहाँ बुधबार निकै भिडभाड देखिन्थ्यो। धिमालहरू आआफ्नो जातीय पहिरनमा सजिएर आएका थिए। कोही ढोल बजाउँदै उत्साहका साथ आएका दृश्य पनि यहाँ देखिन्थ्यो। ठुलो अर्नाखाडीको यो जात्री थान अहिले वरिपरि घेराबारा मात्रै लगाइएको छैन, यहाँ पूजा गर्ने थानहरू पनि पक्की र सुरक्षित बनाइएको छ। अन्य जमिनमा भन्दा केही अग्लो भागमा रहेको यो अर्नाखाडीमा हरेक धिमाल जातिहरूको जात्री उत्सव लाग्ने गर्छ। प्रकृति पूजक यी जातिहरूले आफ्नो सन्तानको खुसी, गाउँमा भूतप्रेत नलागोस् भन्दै शान्तिको कामना गर्दै यस खाले पूजा गरिने स्थानीय नवीन धिमालले बताउनुभयो।
यो चाहिँ गाउँमा सुख शान्ति अथवा यो राम्रो उद्देश्यको लागि हो, बजाउने चाहिँ त्यही हो मानिन्छ।
धिमालहरूले परिवारमा कोही बिरामी भए, कसैले शुभ कर्म गर्दैछ, कोही टाढाको यात्रामा जाँदैछ भने सबैको सुख होस्, राम्रो होस् भन्दै भाकल राखेका हुन्छन्। त्यसरी गरेको भाकल अनुसार कसैले बोका त कसैले कुखुरा बलि चढाउने गर्दछन्। यसले उनीहरूले चिताएको कुरा पूरा हुन्छ भन्ने विश्वास छ। अर्का एकजना स्थानीयवासी इन्द्र धिमाल।
मान्छे चाहिँ जताततै अब मर्ने उगार्ने घटना भएको भएको भएकै गर्दाखेरि यो चाहिँ अनि मेला लगाएको। अब मेला नलाउँदाखेरि पनि खालि पूजा आजा गर्दाखेरि पनि हामीले यहाँ बाबुबाजेले भनेको अनुसारले यहाँ बस्नै नसक्ने अब जग्राम। अनि मेला लाउँदाखेरि चाहिँ त्यो बाघ साग अब भाग्ने, बाघले गर्दाखेरि बस्नै नसक्ने। अनि मेला लगाएपछि चाहिँ अनि आनन्दको अनि यहाँ जग्राम रातभरि हामी बस्यौँ हिजो पनि।
खास गरी घोडालाई महाराजा मानी पूजा गर्ने यो जातिले परापूर्व कालदेखि नै घोडा र हात्तीलाई विशेष बान बनाउँदै पूजा गर्ने गर्दछ। यस ठुलो अर्नाखाडीमा पुजारीको काम गर्नुभएका लालबहादुर धिमालले अहिले नयाँ पुजारी उत्पादन गर्दै हुनुहुन्छ। मेला भर्ने सहितको पूजा गर्ने कार्यक्रम यहाँ हुने गरेको छ। यसरी हुने उत्सवले पारिवारिक इष्टमित्र तथा विभिन्न आफन्तहरूको समेत जमघट गराउने गरेको उहाँले सुनाउनुभयो।
यो मेला भनेको आर्यहरूको तिज र हाम्रो आदिवासीहरूको यो तिज सरह नै मान्यता गरेको छ। आज हामी चेलीबेटीहरू आएन भने हाम्रो आत्माको चिर अलिकति चिसो हुन्छ र नाति पनातिलाई देख्नु पायो भने आनन्द हुन्छ भनेर नै हामी सम्पूर्णलाई ज्ञापन गर्दै हामी पूजा सम्पन्न गरिरहेको छौँ भन्दै।
यहाँ दमक नगरपालिकाले आवश्यक पर्ने संरचना, भवन तथा हल, मन्दिर सबै बनाइदिएको छ। यसको सुरक्षा र संरक्षणका लागि नगरपालिकाको समन्वयनमा केन्द्र र प्रदेश सरकारको तहबाट समेत विभिन्न योजनाका काम भएका छन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।